हाम्रो अर्को जवान कलाकार, जवान तर नाम माग्ने बुढा
जवान इन what role?
म अलि 10-15 वर्ष जवान हो।
होइन, अब दाइ जवान हो, दाइ भन्दा मभन्दा अझ जवान। हामी ब्याकबाट आइरहेको छौँ, दाइले पनि ब्याक गियर हाल्नु भएको छ उनीहरूमा, अनि दाइ पनि एकदमै टल्किनु भएको छ, त्यस कारणले गर्दा दाइ बुढो हुनुहुन्न।
हामी
अब के अब दाइ खै मेरो अटो गियरवाला रहेछ,
तपाईँको त गियरै चलाएको छैन। यतिको एक्सन गर्न सकिन्छ दाइ तपाईँको भागमा पऱ्यो भने?
फाइट चाहिँ सक्छ, अरू भन्नु सक्दैन।
होइन, डाइरेक्टरले सिकाउनु पनि सक्नु पऱ्यो नि, होइन? सिकाउनु सक्नु भने त गरिदिन्छ।
सुपारीमा कुरा नमिल्या हो, अनि त्यसपछि अब सुपारी काट्ने सरद हो, त्यसलाई मिलायो भने मिल्छ।
मिलेर कि काट्ने होइन छाङ्गे सर लगभग लगभग त होल नेपाल टुर गराउँछ यो फिल्मले।
तपाईँको जनरा त होइन यो सिनेमा, तर यतिको यस्तो जनराको सिनेमाहरू कतिको इन्टरटेन गर्नुहुन्छ?
होइन, म त यङ मान्छे हो, म त यस्तो एक्सन फिल्म त मलाई एकदम मनपर्छ नि, होइन? राम्रो छ एकदम। नेपालमा यस्तो एक्सन फिल्म चाहिँ कमै मात्रै बनाएको छ। त्यसमाथि पनि मैले भनेँ नि ब्रुसलीको बहिनी रहेछ भनेर, त्यो नायिका बहिनीले एकदमै राम्रो एक्सन गर्नुभएको छ। र मलाई सबैभन्दा मन परेको पक्ष भनेको चाहिँ यसको टेक्निकल्ली क्यामेरा वर्क, लाइटिङहरू चाहिँ एकदमै एकदमै राम्रो छ।
हरिजीको डेब्यु डिरेक्सन पार्ट कस्तो लाग्यो?
डाइरेक्सन भन्दा पनि टेक्निकल्ली राम्रो छ, टेक्निकली चाहिँ सुपर छ।
टिमलाई केही शुभकामना दिन चाहनुहुन्छ?
शुभकामना दिन परिहाल्छ नि यस्तो राम्रो फिल्म बनाउने टिमलाई, यसको एक्टर एक्ट्रेसहरू, technically whole team, director, producer सबैलाई मेरो तर्फबाट शुभकामना। नेपाली चलचित्र अहिले अलिकति अलिअलि ओह्रालो झरिरहेको भनौँ, यसले गियर राम्रो लिन्छ, लियोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु।
दीपक दाई आउनु भएको छ पछाडि। दाईलाई कस्तो लाग्यो सिनेमा?
सिनेमाको सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ हरिजीको जे विधा हो त्यो सबभन्दा उत्कृष्ट पार्ट छ।
छायाङ्कन।
छायाङ्कन एकदमै सुन्दर छ। छायाङ्कनले गर्दाखेरि पनि त्यो दृश्यहरू जुन कैद गर्नुभएको छ त्यो एकदमै ब्युटिफुल छ। हर सर्टहरू कस्तो राम्रो ब्युटिफुल्ली सर्टहरू क्याप्चर भएको छ। एडिटिङ पनि छ, त्यो पनि राम्रो छ। होल पिक्चर एकदमै कलरफुल पिक्चर छ, पिक्चर वाइज। अब जहाँसम्म अब यो हाम्रो जनराको फिल्म होइन खासमा, यसो हामीले यसको बारेमा बढी भन्न सक्दैनौँ, तर मलाई लाग्छ एक्सन हेर्नेहरूको लागि चाहिँ एकदमै राम्रो एक्सन हेर्न सकिन्छ। एक्टर्सहरूको पर्फर्मेन्सहरू पनि कुल छ, एकदम राम्रो छ। मैले अघि भने नि अब यो पार्टिकुलर एउटा विधाले सबैलाई होल जनरललाई मतलब प्रतिनिधित्व नगर्ला, तर जस्तो क्यामेराले गीतहरूमा छायाङ्कन लगभग लगभग त होल नेपाल टुर गराउँछ यो फिल्मले। सबै दृश्य अंशहरू एकदम राम्रो खिचिएका छन्। त्यही
अब हरि दाईले भर्खरै म त जवानै छु, मेरो लागि एक्सन यो राम्रो छ भन्नुभएको थियो। दीपक दाई पनि जवान देखिरहनु भएको थियो, को जवान हो बेसी?
म अलि जवान, म अलि 10-15 वर्ष जवान हो।
दाइ होइन, अब दाइ जवान हो, दाइ भन्दा मभन्दा अझ जवान। हामी ब्याकबाट आइरहेको छौँ कि
ठिक छ, शत्रु गते पछाडि यहाँहरूको टिमअप भएको छैन, फेरि चान्सेस के छ सिनेमामा टिमअपको फेरि एकपटक?
अब त्यो चान्सेस भनेर सधैँ रहिरहन्छ। त्यो पनि दाइ जस्तो मेरो लागि त त्यो एकदमै ठुलो मोमेन्ट। सधैँ हरेकसँग फिल्म खेलिसक्यो, हरि दाइसँग फिल्म खेल्न पाएको थिएन। मेरो लागि त त्यो सबभन्दा ठुलो अवार्ड एचिभमेन्ट नै शत्रु गते हो।
त्यो पछाडि अब
अब त्यसको लागि फेरि बस्नुपर्छ, फेरि कुरा गर्नुपर्छ।
फिल्ममा चाहिँ मेरो दाइ हुनुहुन्छ, म भाइ हो, उहाँ दाइ हो।
सरको टाइटल
दाइ दाइ दाइले खेल्न आउँछ,
हरि दाई केही छ? दीपक दाईलाई दाई बनाउने चान्सेस केही छ सिनेमामा तपाईँहरूको अपकमिङ प्रोजेक्ट?
भइहाल्छ चान्स भने कत्रो। हामी एउटै विधाको मान्छे होइन, हाम्रो बिचमा एकदमै
दाइले पनि ब्याक गियर हाल्नु भएको छ उनीहरूमा, अनि दाइ पनि एकदमै टल्किनु भएको छ, त्यस कारणले गर्दा दाइ बुढो हुनुहुन्न। अब के अब दाइ खै मेरो अटो गियरवाला रहेछ।
तपाईँको त गियरै चलाएको छैन। Thank you so much यहाँलाई, thank you.
हस्
दीपक दाई, एउटा क्वेसन,
हजुर,
पछाडिबाट आऊ।
सरौतो टाइटलसँग स्टोरीको लिङ्कअप कतिको पाउनुभयो दाइ फिल्ममा?
टाइटल र
स्टोरीको लिङ्कअप
अब दृश्यको हिसाबले त छ, तपाईँलाई लाग्छ। अब होइन, मैले अघि भनिहालेँ म आफै विद्यार्थी हो, म अब यस्तो एकदम तपाईँले गम्भीर प्रश्न गर्नुभयो, यो गम्भीर प्रश्नको उत्तर मसँग त्यति धेरै छ, आश नगर्नु होला। देखेँ सरौतो भनेको रहेछ, के भन्ने पनि थाहा थिएन मलाई त, साँच्चै भने यो सिनेमाको पछि थाहा भयो यो त सुपारी काट्ने मसिन रहेछ होइन। सरौतो अब सुरुदेखि लास्टसम्म सुपारी सुपारी छ।
होइन, नाम त जे राखे हुन्छ नि, मेरो नाम अर्कै राखे पनि हुन्थ्यो होइन, दिपक।
हरि दाइले कतिको पाउनुभयो दाइ लिङ्कअप?
हजुर, त्यो यो सुपारी तस्करीको सिम्बोलिक स्टोरी हो यो होइन। सुपारीमा कुरा नमिल्या हो, अनि त्यसपछि अब सुपारी काट्ने सरद हो, त्यसलाई मिलायो भने मिल्छ।
मिलेन कि काटिदिइहाल्ने भनेर मतलब त्यसमा मिलेन कि काटिदिइहाल्ने भन्ने त्यो हिसाबले यो बिम्बको रूपमा प्रयोग गरे हाल्छ।
Thank you so much यहाँलाई।
हस्, thank you. हाम्रो अर्को जवान कलाकार, जवान तर नाम माग्ने बुढा,
जवानी युवक रोल कस्तो लाग्यो केदार दाइ फिल्म?
फिल्म एकदम राम्रो छ, रमाइलो पनि छ।
अरू
यति मात्र भन्ने भनेर अब
होइन, सबै फिल्म कसरी भन्ने एउटै प्रश्नमा?
अरू सोध्नु पऱ्यो
सोध्ने सोध्ने मान्छे हाँसेर बस्ने है,
अब हिरोइन कस्तो लाग्यो भन्छ कि प्रत्येक कुरा सोध्नु पर्छ।
ल यहाँलाई हिरोइनको एक्सन कस्तो लाग्यो?
एकदम दामी,
हरिजीको डिरेक्सन कस्तो लाग्यो?
एकदम सबै राम्रो छ।
टेक्निकल पार्ट कस्तो लाग्यो?
टेक्निकल त सबैभन्दा बेस्ट,
यसले राम्रो भन्छु भनेर कसमै खाएर आएको छ।
टेक्निकल सबैभन्दा बेस्ट।
सोफाको बसाइ कस्तो थियो?
सोफाको मसाज सहितको एकदम राम्रो।
भाउजू छेउमा हुँदा कस्तो लाग्यो?
एकदम भाउजू रोइन पनि एक दुई ठाउँमा।
दीपक दाई छेउमा हुनुहुन्छ अहिले, कस्तो लाग्यो?
सबै राम्रो छ समग्रमा। यो अभिनयमा कहीँ खोट लाउने ठाउँ छैन, सबैजना एक सय एक।
यतिको एक्सन गर्न सकिन्छ दाई तपाईँको भागमा परेमा?
फाइट चाहिँ सक्छ, अरू गर्नु सक्दैन।
होइन, डाइरेक्टरले सिकाउनु नै सक्नु पऱ्यो नि, होइन? सिकाउन सक्नु भने त गरिदिन्छु।
सिनेमाको लागि को एक्सन डिरेक्टर ठिक होला केदार दाईलाई एक्सन?
उसको लागि उही ठिक हुन्छ जस्तो लाग्छ।
समग्रमा एकदमै राम्रो छ, एक्सन प्रधान, हँसाउनु पनि भयो।
उसले गर्ने एक्सन कसरी गर्न सक्दैन।
दाई फिल्म कस्तो लाग्यो यहाँलाई समग्रमा?
ओभरअल राम्रो लाग्यो, लाइक जुन कन्टेन्ट एकदम स्ट्रङ लाग्यो र सिनेमाटोग्राफी उसमा जुन गरेको छ त्यो चाहिँ राम्रो छ। सो फर्स्ट अफ अल सर टिमलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। लाइक जति पनि आर्टिस्टहरूले काम गर्नुभएको छ, एउटा आफ्नो आफ्नो लेभलबाट सबैले राम्रो काम गर्नुभएको छ। र मेन कुरा चाहिँ डेफ एन्ड डमको जुन स्टोरी अहिलेसम्म हामीले राम्रो तरिकाले प्रेजेन्ट गर्न सकिरहेको थिएनौँ, यसमा चाहिँ नि एउटा विक पार्टमा नलिकन अलिकति स्ट्रङली चाहिँ यसलाई चाहिँ नि क्यारेक्टरलाई चाहिँ लिएर गएको छ, which is very good. अनि एक्सन पार्ट अमेजिङ, एकदमै राम्रो। अहिलेसम्म हेरेको नेपाली मुभीको जुन एउटा एक्सनमा चाहिँ नि यो चाहिँ नि एकदमै फरक र जुन फिमेल ओरिएन्टेड जुन एक्सन भए तापनि जुन किसिमको एउटा फिमेलमा जुन किसिमको एउटा फाइटहरू देखाउँछ, अलिकति केही नपुग्या हो कि भन्ने किसिमको हामीले महसुस गर्थ्यौँ भने यसमा चाहिँ एकदमै पुरै चाहिँ राम्रो किसिमको चाहिँ प्रेजेन्ट गरेको छ। जुन एउटा मैले सुमीसँग सोद्धाखेरि लगभग 1.5 इयर्स चाहिँ नि ट्रेनिङ पनि लियो, मार्सल आर्टमा ट्रेनिङ लिएर चाहिँ नि यो मुभीको लागि त्यति मिहिनेत गर्नु, वर्षौँसम्म मिहिनेत गर्नु त्यो देखिएको छ र एकदमै राम्रो प्रेजेन्ट भएको छ।
अब नेगेटिभ क्यारेक्टरमा तपाईँ पनि रुचाइएको, सिनेमामा कुन चाहिँ नेगेटिभ क्यारेक्टर पाए गर्नुहुन्थ्यो यो सिनेमामा? दुई तिनजना हुनुहुन्छ,
होइन, लाइक अब नेगेटिभ त अब जुनले पनि राम्रै काम गर्छ जस्तो लाग्छ होइन।
कुन क्यारेक्टर इमेजिन गर्नुभयो सिनेमामा?
जतिले काम गरेको छ राम्रै छ होइन। अब योभन्दा भिन्दै किसिमको क्यारेक्टरमा चाहिँ नि गर्न मन पराउँछु। अहिले जति पनि गरेको छ, अब मैले यही क्यारेक्टर भन्दाखेरि सायद त्यो जस्टिफाई गर्न नसकौँला मैले होइन क्यारेक्टर चाहिँ। सो अलिकति ओभरल्याप या ओभर रुल गरेको जस्तो पनि लाग्छ होला। सो जति पनि क्यारेक्टर्सहरूले काम गर्नुभएको छ, negative side, positive side, overall individual character चाहिँ एकदमै राम्रो छ र जुन गीत पनि एकदमै राम्रो फिचर गरिएको छ होइन। अनि कमेडी पनि एकदमै राम्रो किसिमको, एकदम सिम्पल एन्ड भेरी राम्रो तरिकाले चाहिँ कमेडी पनि गरेको छ। समग्रमा भन्नुपर्दाखेरि राम्रो सिनेमा बनेको छ, यहाँहरू पनि हेर्नु जानु होला। Thank you so much.
Thank you so much. ए फर्स्टमा सारोतो टिमलाई धेरै धेरै बधाई, राम्रो सिनेमा बनाउनु भएको छ, रेस्पोन्स पनि राम्रो राम्रो लिँदै गयौँ हामीले।
Thank you.
यहाँ आफैलाई चाहिँ कस्तो लाग्यो पुरा सिनेमा?
धन्यवाद। आफैलाई चाहिँ जस हामीले मेहनत अलिकति सजिलो भएको जस्तो लाग्यो, मतलब मेहनत गरेको बिर्सिन थाल्यो हामी तपाईँहरूको तारिफले गर्दाखेरि होइन। अब हेरौँ, अझै धेरै गर्नुपर्छ भन्ने चाहिँ लाग्यो।
ओके, बिहानबाट रेस्पोन्स लिन भ्याउनु भएको छ अडियन्सको?
अब जति हामीले पाएको छौँ एकदमै राम्रो पाएको छौँ।
अलिअलि छ,
सुमी, कस्तो रह्यो एक्सपिरियन्स फिल्मको? हामी त्यति बुझ्दैनौँ यस्तो, फेरि तपाईँले ट्रेनिङ गरे हो।
धेरै राम्रो। जस अहिलेसम्म जतिले हेर्नु भएको छ उहाँहरूले जस अहिले जस एक्सनको बारेमा एकदम तारिफ भएको छ, सिनेमाटोग्राफीको बारेमा तारिफ भएको छ, सबै राइट प्लेसमेन्ट क्यारेक्टर्सहरूको, स्टोरीको फ्लोको बारेमा, ओभरअल बोरिङ हुने कहीँ पनि ठाउँ छैन। सङ्ग्सहरू पनि एकदम इन्जोय गरिदिनु भएको छ। ओभरअल एकदम राम्रो भनिदिनु भएको छ, खुसी लागेको छ।
सन्नीको एक्सपिरियन्स कस्तो भइरहेछ?
राम्रो, किन भन्दाखेरि अघि पनि उसले पनि भनिहालेछ, हामी जता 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 गयौँ होइन, सबैले अब राम्रो रेस्पोन्स दिनुभयो होइन, सबैको तारिफ गर्नुभयो। अब सबै टिमकै यत्रो मिहिनेत गरेको उहाँबाट सुन्न पाउँदा अलिक खुसी लाग्छ मलाई।
ओके, कमेडीको दारोमदार सम्हाल्नु भएको छ, पछाडि बस्नुभयो उहाँ, अगाडि आउन मिल्छ? यहाँको एक्सपिरियन्स कस्तो रह्यो सिनेमाको?
रमाइलो भयो। फर्स्ट टाइम ट्राई गर्छ, अब अरू अरू गरिरहेको थियो, कतै लिमिटेड फर्स्ट टाइम मात्रै गराउनु।
मोटी केटी पाइएन है, मोटी केटी पाइएन, गाह्रो हुन्छ है।
पाएन, खोजिदिने हो, खोजिदिने हो,
मैले त्यस्तो कामै सुरु गरेको छैन, नभए खोजिदिन्थेँ होला मैले होइन।
अब अर्को पार्ट टूमा ट्राई गर न, फेरि
खोजिदिने।
ए पार्ट 2 बन्दैछ, ए बन्यो भने नभए अरूमा चान्स छैन उहाँको।
एकचोटि बन्यो भने चान्स छ नि। यस्तो राम्रो काम गर्छ, यति राम्रो एक्टिङ छ, एकदम डेडिकेटेड छ काममा गरेको छ।
ओके सर, आफ्नै डेब्यु डिरेक्सनमा चाहिँ कति सन्तुष्ट हुनुभयो हरिजी?
सन्तुष्ट त हाम्रो काम क्रिएटिभ हो, कहिले पनि सन्तुष्ट भएर कम्प्लिट हुन्छ जस्तो मलाई लाग्दैन। म आफैले हजारवटा गल्ती भेटिरहेको छु आफ्नो काममा। यो क्रिएटिभ भनेको कस्तो हुन्छ भने जतिखेर काम गऱ्यो त्यो बेलामा जति दिमाग चल्छ त्यति नै गर्ने, हामीले प्लानिङ गरेर कहिले पनि काम गर्न सक्दैनौँ हाम्रो आफ्नो काम। पर्सनली मलाई त्यस्तो लाग्छ। सो अब गरेको काममा 100% अब चित्त बुझाउँछु म, तर मेरो साइडबाट हेर्ने हो भने म सौरभलाई लिएर मेरो फर्स्ट एक्सपिरियन्सको हिसाबले म ढुक्कै छु।